सरकारले बडो तामझाम सहित असार 15 गते धान दिवस मनायो र मन्त्री सांसददेखि सेलिब्रेटीसम्मले एक दिन धान रोपे, नाचगान गरे अनि थरी थरीका सेल्फी पनि लिए। असार सकिसक्यो, तर धेरै धान उत्पादन हुने जिल्लाका किसान पुरपुरोमा हात लगाउँदै आकाशतिर हेरेर बस्न बाध्य छन्।
ई साल तो कही तो 10 रोज के पहले न बराई रहा। हाँ, जब कुछ बरखा समय हो जाए, खाद भूसा पड़ जाए तो कमी तो नहीं आओ चाहिए। बरखा बहुत कमी हो जाए तो कमी हो ही जाए।
बारिश समय से हो गया रहा, तो बारिश समय के होने नाते ई टाइम तक में सबके खेती बैठौनी संपन्न हो गया रहा। लेकिन इस साल में सिंचाई सुविधा ना मिले के नाते, बारिश भी ना होए के नाते समय से ती सबके केहू केहू के अभी शुरुए नहीं भा है, केहू केहू थोड़ बहुत अपन मशीन उशीन से कई के लगावत हैं।
67,000 हेक्टर जमिनमा रोपाई हुने कपिलवस्तुमा अहिलेसम्म 29% मात्रै रोपाई भएको छ, जबकि पोहोर साल असार मसान्तसम्म 90% रोपाई भइसकेको थियो। कैलालीको अवस्था पनि कपिलवस्तुको भन्दा फरक छैन। त्यसैले कैलालीका किसान पनि चिन्तित छन्।
बोर्डिङमा पानी हाल्न जान्छु, पानी आउँदा आउँदा फेरि बस चट्ट सुकिहाल्छ। नभएर हामी तिन चारवटा बोर्डिङ सुकिसकेको छ। अब खेती नलगाऊ, त्यतिमा पानी नआएपछि के गर्ने? जुन धान लगाएको छौँ त्यो धान त जम्मै च्वार च्वार दरार फाटेर सब सुक्न लागेको छ, मर्न लागेको छ।
हामीलाई हाम्रो त्यो खेती भन्नाले असारको महिनामा नि सिद्धिहाल्ने थियो। यो पानी नपरेर अहिले यस्तो छ, मोटरको पानीले हामीले लगाएर छौँ।
समस्या कपिलवस्तु र कैलालीमा मात्रै छैन। धान उत्पादन धेरै हुने केही जिल्लाको विवरण हेरौं, जहाँ गत वर्षको तुलनामा रोपाई निकै कम भएको छ। झापामा 42, मोरङमा 30, सुनसरीमा 25, धनुषामा 7, महोत्तरीमा 10, सर्लाहीमा 15, पर्सामा 21, बारामा 35, रौतहटमा 22, सप्तरीमा 15, सिराहामा 12, नवलपुरमा 70, नवलपरासीमा 38, रूपन्देहीमा 39, बाँकेमा 42, दाङमा 46 र कञ्चनपुरमा 80% रोपाई सकिएको कृषि मन्त्रालयले जनाएको छ। अहिलेसम्म मध्य पहाडमा 54, उच्च पहाडमा 52 र अन्नको भण्डार मानिने तराईमा 35% मात्र रोपाई भएको छ। प्रदेशगत विवरण हेर्दा सुदूरपश्चिममा सबैभन्दा धेरै 70, कर्णाली र गण्डकी प्रदेशमा 68, प्रदेश 5मा 48, प्रदेश 1मा 36, 3मा 31 र प्रदेश 2मा 17% रोपाई भएको छ। तथ्याङ्कमा हेर्दा देशभर 13,71,706 हेक्टर जमिनमा धान रोपाई गर्न सकिन्छ, तर अहिलेसम्म 5,54,949 हेक्टरमा मात्रै धान रोपाई भएको छ। थोरै धान रोपाई हुनुमा समयमै वर्षा नहुनु, सिंचाईको व्यवस्था नहुनु र रासायनिक मलको अभावलाई मानिएको छ। हुन त असार अन्तिम साता देशभर वर्षा भएकाले रोपाई बढ्ने मन्त्रालयको विश्वास छ, तर रोपाईमा भएको ढिलाइको असर उत्पादनमा देखिनेछ। गत वर्षभन्दा यो वर्ष 5% उत्पादन घट्ने कृषि मन्त्रालयको अनुमान छ। गत वर्ष अहिलेसम्मकै धेरै 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो। करिब 65% नागरिक कृषिमा आधारित छन्। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 27% छ र यसमा धानको मात्रै झण्डै 8% छ। त्यसैले धानको कम उत्पादन किसानको मात्रै दुःख होइन, यो त देशको जीडीपी र आर्थिक क्षेत्रसँगै सिधै जोडिएको छ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाई र कैलालीबाट शंकर बोहराका साथमा कमला गुरुङ, काठमाडौँ।